नमस्कार, मेरो प्राइम टिभीमा स्वागत छ। म कार्यक्रम सञ्चालक सागर अधिकारी। पाँचौं खिचरा महोत्सवको तयारीको विषयमा कुराकानी गर्नको लागि यस महोत्सव परिसरभित्र हामी आइपुगेका छौँ र यसको तयारीका विषयमा कुराकानी गर्नका लागि पाँचौं खिचरा महोत्सवका मूल समिति संयोजक नारायण प्रसाद महतोज्यू हामीसँग हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। नमस्ते, तपाईँलाई स्वागत छ मेरो प्राइम टिभीमा।
धन्यवाद।
यो सांस्कृतिक, विशेष गरी पाँचौं खिचरा महोत्सव, खिचरा महोत्सव भन्ने बित्तिकै चौधरी समुदायहरूको यो संस्कृतिलाई जनाउँछ। यसको तयारी कस्तो किसिमबाट अगाडि बढिरहेको छ?
लगभग हामी तयारीमा पुरै रूपमा जुटेर तयारीको कुरै गर्नुपर्दाखेरि हामी लगभग 60-70% तयारी लगभग पुरा सम्पन्न गरिसकेका छौँ। अब हामी तयारीको अन्तिम अन्तिम चरणमा नै छौँ भन्नुपर्छ।
र यो सांस्कृतिक महोत्सव जुन पाँचौं खिचरा महोत्सव सांस्कृतिक महोत्सव हामीले गर्न लागिरहेका छौँ, यसमा पोहोरको तुलनामा अहिले नयाँ के चिज हामीले देख्न पाउँछौँ?
पोहोरको तुलनामा यसपालि नयाँ कुरा हामीले यसमा चाहिँ मैले खासै भन्नुपर्दाखेरि हाम्रो अहिलेसम्म हामीले संस्कृतिलाई मात्रै योभन्दा अगाडि जोड दिएका थियौँ भने यसपटक हामीले थारू हस्तकलालाई पनि जोड दिएका छौँ। हामीले विगतको महोत्सवमा हामीले थारू हस्तकलाको प्रदर्शनी हेर्न सक्थ्यौँ भने यसपटक हामीले थारू हस्तकलाको प्रतियोगिता नै हामीले राखेका छौँ। त्यो किनभने हामीले थारू संस्कृति युवा पुस्तामा हस्तान्तरण गरिरहँदाखेरि थारू हस्तकला पनि एउटा चाहिँ लोप हुने अवस्थामा पुगेको कारणले यसपटक त्यसको चाहिँ प्रतिस्पर्धा गरायो भने गाउँ गाउँमा चाहिँ एउटा युवाहरूले ओहो हामीले चाहिँ यो थारू हस्तकला सिक्यो भने अलिकति यो चाहिँ हाम्रो भोलिको दिनमा यो चितवन टुरिस्ट क्षेत्र, टुरिज्म क्षेत्र भएको कारणले गर्दाखेरि हामी त्यता पनि एउटा व्यवसायको रूपमा पनि जान सक्छौँ कि भन्ने उहाँहरूलाई चाहिँ जनचेतना जगाउने उद्देश्यले हामीले खिचरा महोत्सवले यसपटक थारू हस्तकलाको प्रतियोगिता राखेका छौँ।
र यसै सन्दर्भमा कुराकानी गर्दाखेरि चितवनमा एउटै मितिमा तीनवटा महोत्सव आयोजना हुँदैछ, यसले कतिको असर पार्छ जस्तो तपाईँलाई लागेको छ?
मलाई लाग्दैन यसले हामीलाई खिचरा महोत्सवमा असर पार्छ भन्ने मलाई लाग्दैन, किनभने खिचरा महोत्सव भनेको एउटा छुट्टै किसिमको महोत्सव हो। मलाई लाग्छ चितवन जिल्लामा एउटा यो मात्रै एउटा छुट्टै किसिमको महोत्सव हो। यो पूर्ण रूपमा व्यापारिक महोत्सव पनि होइन, यो भनेको हाम्रो संस्कृतिसँग जोडिएको महोत्सव, यसलाई हामीले सांस्कृतिक महोत्सव भन्दा पनि हुन्छ। त्यस कारणले अरू महोत्सव जुन हाम्रो चितवन जिल्लामा अरू महोत्सव भएर त्यो महोत्सव भनेको पूर्ण रूपमा व्यापारिक महोत्सव हो। यो हाम्रो सांस्कृतिकसँग जोडिएको महोत्सवले कारणले गर्दाखेरि हामीलाई लाग्दैन यो महोत्सवले अरू महोत्सवले हामीलाई गाह्रो पर्छ भनेर।
जस्तै सांस्कृतिक महोत्सव अन्तर्गत नै तपाईँले कुराकानी गर्नुभयो, जस्तै चौधरी समुदाय अन्तर्गत चाहिँ चौधरी समुदायको सुरुको पुस्तादेखि संस्कृति झल्किने किसिमका कार्यक्रमहरू चाहिँ के के रहनेछन्?
अब त्यसमा तपाईँले मैले अघि पनि भने यसपालि हामीले थारू हस्तकलालाई पनि एकदम जोड दिएका छौँ। त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ जस्तो विभिन्न हाम्रो थारू समुदायले नाच्दै आएका नाचहरू जस्तो झम्टा, लाठी नाच, ठेकरा नाच, झर्रा, डफु नाच, झुम्रा लगायतका हाम्रो चितवन जिल्लाको नाच त हुने नै भए प्रत्येक दिन। त्यसका अलावा हामीले पूर्व पश्चिमका थारू समुदायले नाच्ने नाचलाई पनि यसपालि भित्र्याउने जमर्को गरेका छौँ। हामीले विगत तेस्रो महोत्सवमा चाहिँ ल्याउन सफल भएका थियौँ। अहिले चाहिँ यो खिचरा, माघी र खिचडी यो नेपाल अधिराज्यभर थारू समुदायले मनाउने भएको कारणले गर्दाखेरि अहिले हरेक जिल्लामा हुने भएको कारणले गर्दाखेरि त्यसमा अब कुन दिन हुन्छ या हुँदैन त्यसलाई ठ्याक्कै हामीले कुरा भइरहेको छ। त्यो हामीले ल्याउने चाहिँ एकदम प्रयासरतमा छौँ। त्यो मैले भनिहालेँ अघि हाम्रो थारू समुदायको जति पनि नाचिने परम्परागत नाचहरू हेर्न पाउँछौँ।
हामीले संस्कृति जोगाउने एउटा संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले जुन पाँचौं खिचरा महोत्सव आयोजना गर्ने तर्खरमा हामी छौँ र यसको तयारी पनि हामी अन्तिम अवस्थासम्म पुगिसकेका छौँ। र अब कति जनशक्ति, कति दर्शकहरू हामीले भित्राउने योजना हामीले गरेका छौँ त?
हामीले गत साल 1,25,000 दर्शक भित्र्याउन सफल भएका थियौँ। यसपटक हामीले कम्तीमा पनि, तपाईँले अघि नै भन्नुभयो चितवनमा 3वटा महोत्सव भइरहेको बेलामा हामीले कम्तीमा पनि यसपटक 1.5 लाख दर्शक भित्राउने योजना राखेका छौँ।
र अलिकति पर्यटन र दर्शकहरूलाई जुन टुरिज्मको हिसाबले पनि मध्यवर्ती सामुदायिक वनमा लगेर मनोरञ्जनका केही दृश्यहरू, पर्यटनको केही दृश्यहरू देखाउने हामीले जुन जमर्को गरिरहेका छौँ नि, त्यसमा हामी कति सम्भव हुन्छौँ त?
एकदमै सम्भव छौँ। तपाईँको हाम्रै खैरेनी गाउँ, खैरेनी नगरपालिका अन्तर्गत हाम्रो यो कुमरोज सामुदायिक मध्यवर्ती सामुदायिक वनमा हामीले जीप सफारी गराउने एउटा जमर्को पनि लिएका छौँ। हाम्रो मध्यवर्ती समुदायका साथीहरूसँग हामीले चाहिँ स्पेसली उहाँहरूसँग अहिले लिएको, उहाँहरूले लिने गरेको रेटबाट केही रकम छुट गरिदिनुहोस् र खिचरा महोत्सवको अवसरमा खिचरा महोत्सवमा आउने हरेक व्यक्तिले चाहिँ एउटा जीप सफारीको आनन्द उठाउन् भनेर चाहिँ हामीले जमर्को लिएका छौँ। मलाई लाग्छ हामी खिचरा महोत्सवमा आउने सम्पूर्ण महानुभावहरूलाई त्यो जीप सफारीको मजा पनि उठाउनको लागि हामी सफल हुन्छौँ जस्तो लाग्छ मलाई।
र यतिखेर मेरो प्राइम टिभी हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई संक्षिप्तमा के भन्न चाहनुहुन्छ?
म यही भन्छु कि अब खिचरा महोत्सव हामीले एउटा थारू समुदायकोले आयोजना गरेको महोत्सव हो। यो एउटा थारूको मात्रै महोत्सव होइन, यो सम्पूर्ण नेपाली, नेपालभरिका जति पनि जात जाति रहेका छन् सम्पूर्ण नेपालीहरूको महोत्सव हो। यो थारूले गरेको महोत्सव थारूको महोत्सव नसम्झिकन यो सम्पूर्ण नेपालीको महोत्सव हो। त्यस कारणले मेरो सम्पूर्ण खिचरा महोत्सव युनिट, यो मेरो प्राइम टिभी हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई यो खिचरा महोत्सवमा आएर अवलोकन गरिदिनुहोला र हाम्रो कमी कमजोरी औँलाइदिनुहोला भन्ने म अनुरोधका साथ अनुरोध गर्दछु।
धन्यवाद कुराकानीको लागि।
धन्यवाद। यो प्राइम टिभीलाई पनि हाम्रो खिचरा महोत्सवको विषयमा जानकारी गर्ने समय दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकहरू, म यतिखेर पाँचौँ खिचरा महोत्सवको परिसरभित्र रहेको छु र यतिखेर परिसरभित्र बनाइएको चौधरी समुदाय अर्थात् थारू समुदायहरूको घरभित्र रहेर म कुराकानी गरिरहेको छु। र यतिखेर मसँग पाँचौँ खिचरा महोत्सवको टिकट व्यवस्थापन समितिका संयोजकज्यू हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। नमस्ते, तपाईँलाई स्वागत छ प्राइम टिभीमा।
नमस्ते, धन्यवाद धन्यवाद तपाईँलाई पनि।
अब खिचरा महोत्सवको टिकट तयारी कुन गतिमा गइरहेको छ अलिकति,
टिकट चाहिँ हामीले छाप्ने काम दिइसकेको छौँ। अब हप्ता 10 दिनभित्रमा आइसक्छ, एक हप्ताभित्रमा दिन्छु भन्नुभएको छ। त्यसपछि
र हामीले कति दर्शकलाई भित्राउने योजना बनाइएका छौँ
अब विगतमा भन्दा मैले चाहिँ योजना गरे अनुसार विगतमा भन्दा यसपालि चाहिँ हाम्रो दोबर हुने, दोबर भनौँ न, ग्राहक भित्रिन्छ भनेर योजना छ।
र यसबाट जुन आम्दानी महोत्सवलाई हुन्छ, टिकटबाट आएको रकमलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, कुन कुन क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ?
अब वास्तवमा भनौँ अब हामीले यो जुन कार्यक्रम खिचरा महोत्सव गरिराखेका छौँ, यसको हामीले फाइदाको हिसाबमा नगरिकन, फाइदासँग हामी सरकार नराखिकन थारू कल्चर संस्कृतिलाई जगेर्नाको हिसाबले हामीले यो योजना गरेको हौँ। र त्यस बापत पनि हामीलाई यो कार्यक्रम चलाउनलाई हामीलाई यो टिकटबाट यो कार्यक्रम चलिदिए मात्र पनि हामीलाई ठुलो कुरो हो। हाम्रो कमसेकम थारू कल्चरहरू अथवा थारू परिकारहरू र एउटा संरक्षणको हिसाबमा भयो र त्यसबाट केही रकम बच्यो भने हामीले चाहिँ थारू एउटा किसिम के भन्छ यो म्युजियम सङ्ग्रहालय बनाउने योजना छ र त्यसबाट पनि एउटा ई लाइब्रेरी भन्ने एउटा खोल्ने योजना छ। त्यसमा अब सम्पूर्ण जोसुकै पनि आएर आफ्नो सूचनाहरू हेर्न सकिन्छ।
र यो टिकट व्यवस्थापन कसरी गर्ने तयारी गरिरहनु भएको छ?
टिकट व्यवस्थापनको लागि त मैले अब तयारी त लगभग लगभग धेरै नै गरिसकेको छु। यसमा मैले अब भाइ बहिनीहरूलाई एउटा बेच्नको लागि पनि हिजो सामान्य अब 25-30 जना केटीहरूलाई पनि ल्याएर एउटा इन्ट्री गरिसकेको छु।
जस्तै कस्तो समस्या देखेको थियो भने पोहोर टिकट बिक्री गर्दा जुन स्टलमा हामी टिकट किन्न जाँदाखेरि दर्शकको भिडहरू अत्याधिक थियो, टिकट खरिद गर्न निकै समस्या परेको थियो।
र हजुर,
त्यसलाई चाहिँ कसरी अबको दिनमा चाहिँ यो पाँचौँ खिचरा महोत्सवमा चाहिँ कसरी व्यवस्थापन गर्ने तर्खरमा हुनुहुन्छ?
यसको लागि पनि हामीले जुन पोहोर साल हामीले दुईवटा काउन्टर मात्र गरेका थियौँ, यसपालि चाहिँ हामीले मिनिमम 3वटा अथवा 4वटा र त्यो काउन्टरमा पनि हाम्रो हरेक काउन्टरमा दुईजना अथवा दुई सिफ्ट र 3 सिफ्ट समथिङ हुन्छ। त्यसपछि यसपालिको चाहिँ भिड चाहिँ हामी खासै हुन दिँदैनौँ।
र कति मूल्य बराबरको टिकट हामीले राखेका छौँ?
लगभग पोहोर साल पनि 40कै थियो, यसपालि हाराहारी त्यो 50सम्म हुने हुन्छ।
स्टल कति रहेको छ? कति सङ्ख्यामा स्टलहरू रहेको छ?
स्टल 150।
150 स्टलहरू रहेको छ।
हजुर
र अब विद्यार्थीका लागि जुन टिकट हुन्छ नि, त्यसमा चाहिँ कति प्रतिशत छुट राखिएको छ?
हजुर, विद्यार्थीको लागि हामीले 25% ए 50% नै छुट राखेको छौँ सर।
50% छुट राख्नु भएको छ।
हजुर हजुर,
हुन्छ, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो पाँचौ खिचरा महोत्सव टिकट व्यवस्थापन समितिका संयोजक, ज्यूसँग हामीले कुराकानी गऱ्यौँ। दर्शक महानुभावहरू, यतिखेर हामी पाँचौ खिचरा महोत्सवको परिसरभित्र रहेर कुराकानी गऱ्यौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव सहित कार्यक्रम सब्सक्राइब तथा सेयर गरिदिनु हुनका लागि अनुरोध गर्दै यो कार्यक्रम तयार पार्नको लागि मलाई विशेष सहयोग गर्नुहुने सूर्य चौधरीप्रति विशेष आभार प्रकट गर्दै म कार्यक्रम सञ्चालक सागर अधिकारी बिदा हुन्छु। नमस्ते।